I mummy, ओ बुढो, ओ my God.
काट्यौ?
ए बुदुना माछाहरू हेर्नु।
ल
भइसक्यो।
ल है।
अर्को पालि यस्तो बच्चा लिएर एकटा काखमा टुइक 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 टुइक।
अच्छा छना
कपाल मिलाम फर्स्ट, कपाल मिलाम। कस्तो मजाले ह्याप्पी क्या अघिसम्म होइन, छना नजानु भन्दै थियो।
Bye bye.
यता यहाँ छोडेर मलाई यहाँ।
चुप्पा खाइदियो अरे।
यहाँ मलाई
के को?
साथीको मासु तपाईँको साथीको मासु।
यो बत्ती चाहिँ देखेर मलाई सानोको याद आयो क्या। हेर हुसे लागेको, कति चाहिँ चिसो रहेछ हौ यो ठाउँ। यहाँ खोइ माछा देखाउँ त यहाँ हाम्रो माछा यत्रोमा त कहाँ माछा भागिहाल्छ नि। बेबी उता ऊ अङ्कल यहाँ हाम्रो माछा उयो जिउँदो छ यो माछा त।
Is he gonna be alive?
ओ यो अब के भन्नु,
All are dead now.
We need more. We need more.
All are dead now. They were
यहाँ छ नि बाबा छोरै, यस्ता यस्ता बेग्लै पकाउँ ल माइला।
they were alive.
आया घोर्छ यो नानी, नो के भन्नु त इङ्ग्लिसबाट नानीहरूलाई, यो खतरा छ भन्नु त।
Why? Yeah.
A danger, this fish danger.
How?
It has fins, like fins are like.
A
Why is he not alive? He put water. They need new water.
Wow हाम्रो माछा, यस यो भनेको परी धेरै भएछ त। ओ my God, अब यो त यस्तो यस्तो डर लाग्छ बुढो।
कविले यहाँनिर के को?
साथीको मासु तपाईँको साथीको मासु।
मेरो साथीको मासु अरे पाउँदैछ। अनि अब एकछिनमा यसलाई व्यवस्था गर्नुपर्ने छ। म त्यो तार लिएर आउँछु। कहाँदेखि ल्यायो मासु? कि घरमै थियो?
Can I hold one?
कहाँ?
ए ओके।
Can I hold one?
Sure.
ए आमा ल्याउँदैछु म हेर माछा, नखाइ नखाइ यहाँ नखाइ नखाइ।
Look at this.
यहाँ चाहिँ भाइ यहाँ चाहिँ यसो हेरेर चित्त बुझाउने हेरिराख माछा।
Look at this. Lily, look at it. Lily, look at it.
खाँदैन त उसले, तिमी खान्छ?
खाँदैनौ?
म त खाँदै
त्यो हो।
अनि हाम्रो दिनेशमा पनि खासै मार्ने मात्रै अरे, त्यति साह्रो।
ए हो, यसो गरियो एक छाक पुग्छ हामीलाई घर लगेर। ए आई देखाउँ त हाम्रो मम्मीलाई देखाउँ त।
केलाएर लैजाउँ होला हौ।
के हो?
मम्मी पहाडको बुदुना माछा, पहाडको बुदुना माछा, यो बुदुना है यो माछा चाहिँ कस्तो दामी।
Bye bye.
केलाएर लानु,
केलाउँदा राम्रो राम्रो
ए केलाउनु किन केलाउनु साँच्चै अहिले केलाएरै लानु होला नि, बनाउँदैन होला नि यो दिशा निकाल्यो भने।
केलाएर नै होला नि खोइ पनि।
पहिला गु भन्नु कि दिशा भन्नु?
केला भने चाहिँ उयो अल्छी ए के अरे उयो कुहिँदैन।
ए
कविले यहाँनिर के को?
साथीको मासु तपाईँको साथीको मासु।
मेरो साथीको मासु अरे पाउँदैछ। अनि अब एकछिनमा यसलाई व्यवस्था गर्नुपर्ने छ। म त्यो तार लिएर आउँछु।
हेर्नु त खोज्ने यति धेरै हामीले लिएको माछा उयो गर्दैछौँ।
हुन्छ।
के अरे बोका के भन्छ यसलाई, कत्ला कत्ला कत्ला।
है भन्दै सन्ध्या।
आयो मम्मी झन्डै गयो हात। यो मम्मीले गर्ने काम हो है, मैले सबै गरिरहेको छु नि यहाँ। फेरि नेपालमा मम्मीले गर्नुहुन्थ्यो यो सबै केलाउने माछा। अब म मम्मी भएको छु यहाँ। उयो छ होला नि त्यसले ओपन।
केही हुँदैन।
हामीले लिएको माछा रेखा माछा नभन्नु ल, रेखा थापाले भिडियो हेऱ्यो भने फेरि यस्तो फेरि हाम्रो युट्युब नै ब्यान गरिदियो भने के गर्नु, बन्द गरिदियो भने। रेखा थापा भन्दा त राम्री भएर चाहिँ क्या चिटिक्क परेको होइन, कालो कालो हल्का कालो त भन्नु मिल्दैन, रातो रातो वर्ण त छ नि त, अनि राम्री चिटिक्क परेको छ नि त, रिमिक्क परेको। यो माछा यहाँ खाँदैन रहेछ, कसरी वास्ता नगर्ने रहेछ होइन। हामीलाई चाहिँ अब अर्ग्यानिक माछा खोलाको भनेर चिज भएर चाहिँ लानु आँटेको क्या, केलाएर मजाले।
एकछिनमा खान्छु हामी, तिमीहरू खाँदा हुन्छ।
खानु खानु तपाईँहरू खानु, हामी अहिले खान्छौँ सँगै।
एकछिनमा। अब
I mummy, ओ बुढो, ओ my God.
काट्यौ? गरिहाल्यो नि, नहेरिकन हाँसेर गर्ने भएर।
आया मम्मी केले कहाँ गयो बुढो?
तिमीले खुकुरी उता उछुटाइ पठायौ नि, खै कर्दाले होइन?
खुकुरी होइन होइन, यसले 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 यो ओ my God, यस्तो कडा छुरी भन्दा धेरै कडा।
ए त्यसको गाँडाले। ए त्यो उयो छ कि के अरे किशोरमा ब्यान्डेड म लिएर आउँछु ल।
ए होइन हुन्छ हुन्छ।
पानी लगाइदिउँ।
यो माछा त, यो रेखा थापा माछा त खतरा रहेछ। ए आमामा, अबै यत्रो दुलो पार्दो रहेछ नि। यहाँ हेर्नु न, रेखा थापा त यस्तो कडा रहेछ। कस्तो छु आमामामामा, हात गयो नि। गरौँ बुतै काटौँ ल, एकदम तिखो रहेछ है यो त। काट्ने बेला पनि होसियार गरेर काट्नुपर्छ है। यसमा सबैको
अनि के यसलाई के लाउने, के के अरे, के के त्यति?
यसको दिशा मात्रै निकाल्छु। गु भन्नु कि दिशा भन्नु हौ माछाको चाहिँ?
दिशा दिशै भने भइहाल्यो नि, बुझिहाल्छ त।
गु भन्दा कस्तो नराम्रो सुनिन्छ है।
होइन, लो भन्नु, लो।
ए लो, माछाको लो भनेपछि चिनिहाल्छ नि होइन?
अँ उम्, उम्,
तर बुढो कस्तो सबैलाई थाहा हुँदैन नि त माछाको लो।
उम्,
मान्छेको पनि लो होला।
उम्।
त्यति हो, त्यसो भने चाहिँ फेरि अर्डर आउला है। Thank you. Yes. अहिले पनि गइरहेछु भन्नु न, यत्रो वर्ष भएर पनि। गाइस, आयोरी माछा केलाइओरी सुँगुरको मासुसँग खाना खाँदैछु। अनि हेर्नु न कस्तो आनन्द क्या, बत्ती कुपी होइन बुढो, पहिला बालेको याद आयो। वा, यो हो नि त हौ। कुपी बालेर हामी खाना खाँदैछौँ मेरो बुढासँग। ए सुँगुरको करङको यसलाई थ्री पिस भन्छ उता नेपालमा चाहिँ होइन बुढा। ए मासु मजाले उयो सेकिदिएको रहेछ। हामी आउँदा खाँदैछौँ है हामी बुढाबुढी खाना, मिठो मिठो। यो बत्ती चाहिँ देखेर मलाई सानोको याद आयो क्या। गाइस, निन्द्रा लाग्यो। कति 1 बज्न आँटिसक्यो होइन। अघि माछा मारेर आएर माछा यति धेरै थियो, माछा केलाएँ होइन, बुदुना माछा, किनभने नकेलाएर घर लाने हो नि त उता हामीले। अनि नकेलाएर राख्यो भने त त्यो कुहिन्छ, आइसमा पनि कस्तो हुन्छ नि त। मैले केलाएर कत्ला सत्ला सबै फ्याल्दिएँ होइन। अनि खाना खाइवरी, सरी, खाना खाइवरी नुहाइ धुवाइ गरेर कपाल पनि ड्रायर मेसिनले सुकाएको, मजाले सुकाएन क्या, चिसो चिसो छ होइन। अहिले त म भिडियो एडिट गर्दैछु कि यस्तो यस्तो गर्छु, फेरि भिडियो एडिट गर्छु, भोलि त अपलोड गर्नुपर्ने छ, फेरि यसो यसो गर्दैछु कि। अनि निदाउँदै बसिरहेको रहेछु क्या। बुढाहरू चाहिँ बाहिर साथी साथी तिनजना भेला भएर पहिला पहिला गफ गर्दै रमाइलो गरिराख्नु भएको छ होइन। म चाहिँ भिडियो एडिट गर्दैछु होइन तपाईँहरूको लागि। कस्तो टाइम हुन्छ क्या, टाइमै हुँदैन कि के गर्न, टाइम मिल्दैन। त्यही भएर तपाईँहरूको लागि चाहिँ म जसरी भिडियो लगाउँछु भनेर म एडिट गर्दैछु। माया गरेर, सबैले माया गरेर लाइक कमेन्ट गरिदिनु होला, सपोर्ट गरिदिनु होला हाम्रो सानो भ्लगलाई भन्दै आजको भ्लग म यहीँ इन्ड गर्छु ल। निन्द्रा लागिसक्यो। Bye bye, love you all, सबैलाई बाई। भुँडी कस्तो अरे?
Where is my key?
हुन त हामी सबै नेचुरलै हो।
ल दाजुको बिदा, यहाँ दाजु जाने अरे घर, अनि अब बिदाई कार्यक्रम हुँदैछ यहाँ। आमा, म भन्दा उता भ्लगर भइसक्यो नि हौ। यता बुढो के गरेको फेरि
घटा गर्ने यस्तो हुन्छ, यस्तो गरेर
बिदाई कार्यक्रम?
विदाय कार्यक्रम हो।
चाहिँ त्यहाँ
अब दाजु जाने अरे।
यहाँ धन दाजु तिनजना छ है।
खोइ हेरौँ त
खतरा छ भने।
कहिले हो? ए आमामा, यो चाहिँ सेन्ड गरिहाल्नु त।
ल ल,
ल
ल ल दाजु,
शुभयात्रा।
अब हामी एकछिनमा जान्छौँ।
Thank you होइन,
अहिले दाजुको लागि उता काम छ अरे, त्यही भएर। ल दाजु, ल राम्ररी जानु, फेरि भेट्ने।
के बहिनी, बहिनीहरूलाई पनि सेभ गरिदिनु।
अब ह्यारिसबर्ग आएको बेला बाई गर्दै नानी उता, अनि अङ्कललाई बाई।
नमस्ते।
खै बाई
प्रसाद लाएर
बाई। हजुर ए
एउटा
thank you भन्।
अँ निकाल्नु न तर प्रसाद छिटो एक प्याकेट हातैमा दिनु आँट्नु भएको तपाईँले चाहिँ।
स्टप, यसो यसो थाल्नु पर्दैन, यसो तान्ने हो।
प्लास्टिक छैन त।
हुन्छ हौ, के हुन्छ?
ठिकै छ त।
सोम, यो प्रसाद लिएको ल,
ए ल हो ल, thank you thank you.
यहाँ आउन कपाल कोर्नु।
आशीर्वादले अहिले कति दाजु कति मिलियनको हाउस भएको छ, अब नेक्स्ट टाइममा फेरि त्यसको डबल होस् भनेर अरे क्या।
डबल।
के अरे, किन जम्ले छ अहिले दाजुहरूको छैन नि
लौले छोरा हुन्छ अरे।
प्रसादले, काठमाडौँको प्रसादले।
हुँदैन, उसको अस्ति अपरेसन गरेको छ। अब
ऊ हेर न कस्तो खालको छ दाजु।
सिधै नि।
ल सोम, शुभयात्रा।
एकछिन गाडी चिसो पार्नु पर्थ्यो यसरी गरेर हो।
ल अँ है साँच्चै। ल दाजु, ल बाई, ल बाई।
ल बाई।
कस्तो तातो बाहिर।
माछाको ए।
ए धन्न सम्झिनु भएछ।
लैजाऊ है।
ल अपलोड गरिहाल नि तिम्रो भिडियो।
ल ल ल ल गरेँ
यो फर्केर रोइरहेको छ।
के रुँदैन, ऐना हेरेर कस्तो देख्यो
हो, नरुनु न, अर्कोचोटि भेटिन्छ त फेरि।
के हुन्छ है।
अहिले म माइलालाई यहीँ राखिदिन्छु होला हौ, म माइलालाई पनि साथीसँग बिदाइ हुनै सक्दैन छुट्नु।
ल see you. अब I think next मन्थतिर हेरिसबर्ग आइन्छ ट्राउट मार्नु होइन।
खै हेर्नुहुन्छ यता रुँदैसक्यो हो, सानो आँखामा त देखिँदैन, ठुलो आँखामा त देखिन्छ नि फेरि।
के हुन्छ केटाकेटीहरू
फेरि डरले यसले चाहिँ खुवाउँछ होला।
ए अनि यो मेरो हात भाँचिँदैन?
ट्याग
Thank you.
त्यहाँ ट्याग पनि देखाउँदैन, नयाँ ट्याग पनि छ खोलेको छैन।
ट्याग पनि मैले नबोकेको ब्याग भन्छ, खोताल्दा खोताल्दा यो निकालेको क्या नलाग्नु।
ट्यागहरू प्रायः खोल्ने केमा पनि खोल्दिनँ नि त, कहिले कहिले अफर दिनुपर्ने हुन्छ, केही हुँदैन हो, कहिले केमा पनि खोल्दिनँ।
Thank you so much. Oh American माछाको बिजोग नगर्नु त, यो गोल्डन माछाको। ए खै अर्को माछा पनि छ त, आइसमा लगाएको माछा। ए गाइज यो हाम्रो पेन्सिल्भेनियाको स्पेसल यहाँको स्वच्छ पानी सरर बगेको झर्नाको माछा लिएको है यो। अरू पनि छ है तपाईँलाई, यति मात्रै होइन। यो माछा त मैले फर्स्ट टाइम देखेको दाजु होइन। यो गोल्डन क्राउड, proud कि क्राउड, trout अरे, trout.
त्यसलाई गोल्डन ट्राउट भन्छ। Trout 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 TRO Trout असला भन्छ।
oh my God.
मैले एक दुईवटा चाहिँ मैले सबै केलाएर रेडी बनाएको थिएँ कि यिनीहरू सबै केलाएको होइन,
केलाउनु भएको थियो दाजु। अनि यो चाहिँ यो कस्तो, यो त म त समुद्रमा देख्दै खानुहुन्छ यो माछा?
ट्राउटै हो, यस्तै जातिको चिज हो,
आथा चिसो चिसो। ए हो,
यो ट्राउटै प्रजातिको हो कि
धन्यवाद तपाईँलाई, धन्यवाद।
खानुपर्छ। त्यो चाहिँ के एउटा किन चाहियो यो सानो यहाँ छ त एउटा
बाटोमा यो काँक्रा होइन, यो खोर्सानी किनेछु भने बाटोमा काँक्रा छ खानुलाई।
इसियो माथि गर्छ यो
गाडीमा टाउको दुख्छ नि त अहिले, त्यो अनि बाहिर खासै खाँदिनँ, अनि यही खाने भने।
के सानो गर्दैछ इसिया गर्दा भइगयो
कम कम कम
युट्युबको कमाइ भएको छैन अरे
होइन।
के भएको छैन अरे?
बिचराको, युट्युबको कमाइ भएको छैन अरे।
हो
लिली
अब नो बेबी, अब छन जान्छ
लिली ल छनालाई हक गरिदेऊ नानी।
एङ्ग्री भइरहेको जाऊ छनासँग जाऊ ल।
किन एङ्ग्री हुँदैन? पुरा ह्याप्पी पो हुने त आज त। के भयो, के भयो बाबासँग?
कहाँ कहाँ हिँड भन्छ नि, साथी घरमा हिँड अरे।
खै हाम्रो ठुली
उता होला रुममा।
यस यस, किन गएको भन्दैछ मलाई? एकछिन माया गर्छु ल, ल अब फेरि आउँछु ल।
जाने छाना घर
जाने
In the summer.
Bye bye Crystal,
Summer.
Summer टाइममा
समरमा जाने
समरमा जान।
आउ फेरि ल, हाम्रोमा आउनु ल। ल बाई बाई।
ल बाई बाई।
बिचरा किन गएको छैन भनेछ।
लैजा अरे हग न।
गर्ने माथि उठेर गर गर, यस्तो गालामा नि मुमु हौ, गालामा चुप चुप गरेन,
ओ म त फेरि शङ्कै लाग्छ फेरि होइन, अहिले आँखा पनि आँसु पार्छ फेरि दुईजनाले।
गालामा चुप्प चुप्प सधैँ गर्थ्यो त अनि।
धेरै होइन हौ, एक महिनामा, एक महिना गर्थ्यो।
गालामा होइन ओठमा गर्थ्यौँ त,
त्यो गाना भन्छ होइन।
गाला कस्तो टाढेको
होइन यता भनेको
ओठमा गर्ने हामी होइन।
एकछिन बाबा म रेस्टरुम जान्छु, रेस्टरुम जान्छु। यसो अब फेरि फेरि भेट यस्तै हो। ए हामी सँगसँगै लु, कम कम बेबी कम।
लिली ओ छाना हगाउनु जाऊ न।
छिटो मेरो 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 छोरी, मेरो छोरी, कम।
ल ल ल ल छाना।
कपाल मिलाऊँ फर्स्ट, फर्स्ट कपाल मिलाऊँ। कस्तो मजाले ह्याप्पी क्या अघिसम्म होइन, छना नजानु भनेको थिएँ। ल ल अब स्माइल गर्छ है, अब फेरि फोटो नराम्रो आउनु सक्छ।
यसमा
अब photo, photo photo के ल
Lily, we go different place later, okay?
उहाँ उयो प्लास
8 आवर्स।
8 hours drive.
ल ल ल
नचल्न जाने।
It's gonna take like
photo कि भिडियो हो?
के छ अहिले, के भइरहेछ?
9 hours, something like that.
भिडियो छ हेर्दै।
फोटो एउटा भइसरी।
ए
ईश्वरी सेवा।
अब हेर, हेर न यो
नानी
ल
भइसरी,
ल है।
यता पनि भइसरी।
अर्को पालि यस्तो बच्चा लिएर
के
यस्तो।
यस्तो काखमा टुइक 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 गर्दै आउनु।
दाजु उता उता बोकिरहेको हुन्छ होइन माइलाले।
यसरी सेवा गर भुइँबाट।
माइलाले यस्तो
ओ या thank
Oh.
Can I add you on Messenger?
you, कति cute. Okay या Manu Subba
ल मेसेन्जरमा एड गर्ने अरे।
Yeah.
Sit with me. I'll share with you, okay?
yeah Bye. अब मिलिलाई के बोलेँ, by.
Are we sometimes visiting?
मेसेन्जरमा भिडियो कल गर्नुपर्छ ल, नबिर्सौ ल। ल ल
ओ
ल बाई बाई बाई।
बाई बाई।
ए ल बाई बाई।
ऊ यता यहाँ छोडेन छोडेन मलाई यहाँ। बाई
चुप्पा खाइदियो अरे।
यहाँ मलाई ल बाई। ऊ मेसेन्जरमा एड हुने भनेको छ नि, ल बाई। लास्ट गर्मी रहेछ बाहिर त।
ल बाई।
किशोर दाजुले चाहिँ झ्याल खोलिदिइराख्नु भएको छ।
पानी पनि त्यही आइसमै लगाइराख्नु।
अँ ल
ए हो,
अब आइस त्यहाँ लगाइहाल्नु गएर
ल आइसकिन त्यहीँ उता उता निस्किन्छ हामी।
अँ सम्झिनु नि बुढा।
भयो किन यो
बाई दाजु, bye bye, see you, okay bye bye.
ल bye, thank you.
दाजु पनि ड्युटी जानुभयो अफिस। यता बाई मेरो छोरी आमाउनी, बाई बाई नानी। कति माया लाग्यो मलाई त कति। ल बाई गएको। अब हामी 3 दिन बस्यौँ होला है। कस्तो एउटा फ्यामिली जस्तो लाग्यो क्या।
4 दिन नि, 3-4 दिन कति भयो?
4 दिन भयो बुढो,
फ्राइडे, स्याटरडे, सन्डे, मन्डे, 4 दिन।
आमा 4 दिन भयो बुढो।
फ्राइडे।
रमाइलो भयो,
मलाई त रमाइलो भइहाल्छ नि हौ।
पहिला आइरहेको ठाउँ होइन बुढो। मलाई पनि रमाइलो लाग्यो अरूभन्दा पनि।
साथी भेट्न पाउँदाखेरि, कार्यक्रममा आउन पाउँदाखेरि।
ल गाइस, हामी लागेको पेन्सिल्भेनिया हेर्नु होला। हजुर
स्क्रान्टन छोडेर अब बाटो लाग्यो घरतिर।
लाग्यो। बुढाबुढी अब एक्लै गाउँदै बाँच्दै मिल्दै हिँड्ने होइन बुढा। बाँच्नु त बाँच्दिनँ है तपाईँ र म
बाँच्दैन, बाँच्नु बुढाबुढीहरूसँग।
बुढाबुढी आयो। अनि रमाइलो भयो यहाँ आएर, कस्तो बच्चाहरूसँग है, नानीहरू कस्तो माया लाग्यो क्या, क्युट क्युट। अनि अब बबी भनौँ न, मलाई चाहिँ कस्तो अप्ठ्यारो लाग्यो क्या अब सुरुमै नामबाट बोलाउनु, किनभने अब दाजु दाजु भनिरहेको, अब दाजुको वाइफ भनेपछि अनि नाना भन न भन्दै जिस्काउँदै हुन्थ्यो। जस्ट त्यति धेरै एज फरक होइन, तर पनि एज अ फ्रेन्ड साथी जस्तै भयो, रमाइलो भयो होइन। यहाँ
यस।
अब हामी यहाँ आइस माछाको लागि आइस यहाँ किन्छौँ, किनभने माछाको पक्रिसकेको छ, हिजो ल्याएको माछा यहाँ राखेको। अनि आइस लाएर यहाँ किनेर अब हामी लाग्छौँ। यस्तो गर्मी छ, यस्तो गर्मी छ, आथा बुढा छिटो आउन। ओ my God, कस्तो तातो, आगोभित्र बसेको जस्तो छ क्या यो, आगोको रापमा बसेको जस्तो छ। आथा तातो तातो। अनि कहाँबाट छिर्ने बाटो? ओ my God, यस्तो गर्मी के, मान्छेहरू कसरी यहाँ है। त्यही भएर गाडीको गाडी हिँड्दो रहेछ क्या यहाँ। अक्सिजन कमी भएको जस्तो भएको, एकछिन निस्केको म यहाँ।
खान्छ तिमीहरू, म लिन्छु होइन।
म केही खाँदिनँ, म जुस छँदैछ यहाँ छिन्। जुसहरू यसरी आफै बनाउँदै खानुपर्ने रहेछ। मैले रोटी बोकिदिएको छु तपाईँलाई, सेलरोटी। ए हिजो आएको ठाउँै हो नि यो। धेरै खाइनु छ बुढो, अँ त पर्दा नकिन्नु छ। हामी यहाँ बाटोमा हिँड्दा के खाने भनेर मेरो बुढाले अब के भन्छ त्यो एनर्जी ड्रिङ्क, किनभने अब भरे गाडीमा सुतिन्छ भनेर आमामा 8-9 घन्टाको बाटो हो नि त, त्यही भएर चाहिँ यहाँ किन्नु आउनु भएको छ। अनि आइस पनि माछाको लागि। आ यो त कत्रो ठुलो रहेछ त बुढा, यो चाहिँ खोल्न बन्द गर्नु मिल्छ? यही खाऊँ न दुईजनाले है, मलाई भरे निन्द्रा लाग्यो भने पनि अब बुढालाई गीत गाइदिनु पर्ने छ होइन, त्यही भएर त खाइदिनु पर्यो। ए यो चाहिँ आइस है, यो माछामा लगाउनुको लागि। ओ my God, पुरा एकदम माइलाले के हो, हातमा केही दम छ कि हो? आमा भयो भयो, धेरै फुर्किनु पर्दैन।
होइन,
कस्तो हो यहाँ तातो न तातो, निदा तातिसक्यो। आथा तातो तातो माछा मैले हालेँ नि, चस्मा निकाल्नु भनेको न बुढो, लु निकाल।
तर उयसमा पनि गइन्छ, तिमी उयो पनि लाने भनेको नि के अरे चिज।
आथा तातो तातो। यहाँ मैले एप्पलहरू काटेर ल्याएको, अनि त्यो रोटी माइलाको लागि भरे बाटोमा यसो खाँदै हिँड्नुको लागि। अनि यो मलाई बबीले जुस खाएर जाऊ बाटोमा भनेर यो किनिदिएको। Thank you so much. यो मेरो बुढोको लागि। अनि यो दुनोट पनि नेपाली बजारबाट लिएको रहेछ, अनि एउटा लिएर आएको मैले बाटोमा खानुलाई भरे। यस, हामी चाहिँ यहाँ नेपाली स्टोर आएको छौँ, यति फ्यामिली अरे ग्रोसरी स्टोर। चिज बल हालिदिनु सबै नानीहरूलाई पनि एउटा।
अनि एउटा म खान्छु, एउटा खान्छु।
करेन्ट कति कार्टुन लाने अरे?
त्यही कारण
तपाईँ पनि खाने?
अलिअलि
ल लैजाउँ न त, बुढीको फेभरेट त लानु पऱ्यो नि त यति त है।
म त तिमी बोक न यो
अँ हुन्छ, एउटा हरियो मटर बोकौँ बुढा। मनसारा कहिले हो यो? जुन 29।
जुन 29 तारिक।
ए
कति 12
होइन, ठिकै छ, हामी यहाँको होइन, त्यो भएर।
हामी धेरै टाढाको हो, 8 घन्टाको हो हामी।
हजुर, अँ नर्थ क्यारोलाइना, हामी यहाँनिर साथीको माछाको फर्किनु लागेको त्यो भएर।
ल सपिङ पनि भयो होइन, नेपाली दोकानमा गएर के के किन्यौँ, चौचो सोचो। ल बुढो गाडी स्टार्ट गर्ने, अब हामी बाटो लागेको रोक्नु।
ल हामीलाई शुभ यात्रा।
ल गएको अब 8 घन्टा हो कि 9 घन्टा लाग्ने हो थाहा छैन गएकै। अब गीत गाउनु पर्ने हो कि एकछिनमा सुत्नु पर्ने हो कि होइन, के के गर्नुपर्ने एकछिनमै हुन्छ। अहिले चाहिँ गएको यस्तो कडा घाम छ, एकछिन निस्केको यस्तो कडा छ,
यो वान वे पो हो हो, वान वे हो यो, उता छैन।
कालो रातो रातो होला नि। ल गाइस हामी चाहिँ जाँदैछौँ होइन।
यसरी चस्मा चाहिँ यसरी टक्कै लाउनुपर्छ क्या, यसरी सिधो हुन्छ क्या यसरी घाममा।
अनि के तल पनि देखाउनु, हाफ प्यान्टमा चस्मा लगाएको फर्स्ट टाइम देखेको।
होइन, यस्तो स्टाइल यस्तै हो नि यो।
गाइस हाफ प्यान्टमा पनि चस्मा लाउनु पर्छ है, तपाईँलाई पनि थाहा छ कि छैन? स्टाइल होइन बुढा, मेरो बुढाको स्टाइल।
स्टाइल चाहिँ होइन खासै यो घाम आँखाको लागि क्या यो। अब
अँ थाहा छ मलाई, जस्ट जोक गरेको हो, दर्शकहरूले पनि बुझिसक्नु भयो क्या, दर्शकै भन्नु होला नि होइन, कति श्रोता फ्यामिली सबैले बुझिसक्नुभयो।
दर्शक श्रोता जेसुकै भने दर्शक।
हामी जोक गर्छौँ, बोल्छौँ, त्यसमा हामीलाई नराम्रो नसोच्नु होला, किनभने 8 घन्टा 9 घन्टा बिताउनु परेछ गाडीमा, यस्तो एउटा गाडीमा कुचुक्क परेर अब सुत्छु भन्नु पनि पाइएको हुँदैन एकछिनमा होइन। मेरो बुढालाई पनि बोर लाग्छ भनेर गफ गरिदिनै पऱ्यो, एकछिनमा गीत गाइदिन्छु म। अनि हेर्नु होला यहाँ चाहिँ पेन्सिल्भेनियामा चाहिँ यस्तो दामी छ कि पहाड पहाड, हेर्नु त जङ्गलै जङ्गल, रमाइलो छ क्या जस। तर बुढो यस्तो धेरै घाम छ होइन, यस्तो कडा छ, एक सेकेन्ड बाहिर निस्क्यो भने पुरा निधार तातिन्छ, तर पनि हावा आयो भने चाहिँ सर पहाडको चिसो हावा आउँछ हौ बुढा। त्यो चाहिँ मलाई मजा लाग्यो यहाँको, किनभने अब डाँडा पाखा छ नि त।
धेरै धेरै माथि पर्छ नि त यो त।
धेरै माथि पर्दो रहेछ है गाइस, धेरै माथि यो लु। हाम्रो त एकदम सम्म तल तल रहेछ यहाँ, किनभने हेर्दा अहिले अब यो सम्म कुदिरहेको छु जस्तो त हुन्छ नि, तर उकालो हिँडिरहेको हुन्छ थाहै नभए बुढो, बाटो राम्रो भएर के। हेर हुसे लागेको कति चाहिँ चिसो रहेछ हौ यो ठाउँ, कुहिरो लागेको, पहाड ढाकिरहेको छ, हुसे यता लागिरहेको छ, यता अर्को डाँडा आइरहेको छ। वा कस्तो आनन्द लाग्छ हेर्दा चाहिँ, बस्नु चाहिँ गाह्रो हुन्छ होला यहाँ पछि स्नो पर्ने टाइममा त होइन बुढो, यो पर्ने टाइममा त यहाँ सबै नाङ्गै हुन्छ होला यो डाँडाहरू होइन। अहिले हरियाली हुँदैछ, जे होस् रमाइलो छ। यता गाडी गइरहेको छ, यता हामी जाँदैछौँ। गाइस यस्तो हुसे लागिरहेको छ होइन यहाँ, आछि पानी पनि पर्नु खोजेको कि यो के हो बुढा, हुसे र यो चिसो।
पानी परेर अघि त त्यहाँनिर रहेको हुन्छ त।
ए पानी परिरहेको, यतातिर हरियै छ ड्याङ्ग होइन जङ्गल, पर्दैछ लु पानी पर्यो फेरि।
यहाँ चाहिँ पर्नु परेको रहेछ, अघि परेको रहेछ, परिहाल्छ अब।
यो एरियामा चाहिँ पानी पर्ने नै हो कि हौ होइन। जब यो पेन्सिल्भेनिया कटिन्छ नि, हामी आउने बेलामा पनि यस्तै भइरहेको थियो, पानी परिरहेको थियो, अब फेरि पानी पर्यो। के गर्नु र जिन्दगानीमा, केही नहोस्, राम्ररी जाउँ होइन बुढा, मजाले गाडी कुदाउनु होइन, बुढीको गफमा नभोलि होइन। हेर्नु यस्तो हुसे लागेको टाइममा यस्तो पानी पर्दा नि अँध्यारो भइहाल्छ नि। गाई स्यालको बिहा भयो, घाम पनि लागिरहेछ, पानी पनि परिरहेको छ। यस्तो स्यालको बिहा भन्छ क्या बुढा, तपाईँलाई थाहा छ नि होइन। पानी पनि अनि टाउको पो हराउँदैछ ल चस्मा लगाएर टक्क।
खतरा देख्यो क्या
खतरा नि हौ, चङ्खे जस्तै।
त्यो बाटो चाहिँ नभनेको भए त्यो यहाँ त।
चङ्खे भनेको मेरो चङ्खे नि हौ, अब अरूको चङ्खे होइन। गाइज अघि हामीले सेलरोटी लिएको थियौँ होइन, मेरो बुढा तपाईँलाई एउटा लट्ठी दिउँ, मलाई मात्रै कहिले हिजो कहिले लट्ठी दिउँ तिमीलाई भन्दा अहिले तपाईँलाई त्यस्तो नराम्रो त नभन्नु होला होइन। जस अघि चाहिँ क्या अहिले अब एक्सप्रेसन दिँदा चाहिँ अलिकति ए हेरिरहेको रहेछ उता बाटोमा जस्तो हुन्छ। अहिले त अघि त पुरा यो दिएको थियो। अघि हामीले सेलरोटी लिएको थियौँ होइन, यो चाहिँ मेरै बुढाले मन पराउँछ भनेर है। हेर्नु है गाइस, यो चाहिँ कत्रो हो, विकासे हो कि के हो यो भाले, यहाँ हेर्नु विकासे हो त नि, सेतो भनेपछि त। ओ my God, यो लग्यो भने त म एक महिनासम्म त मासु खान्छु होला यसको। शिर त रातो छ होला हौ। गाइस घाम अस्ताउनु आँट्यो। हामीले रोटीहरू पनि खायौँ, पानी जुस सबै खायौँ होइन, रेस्टुरेन्ट पनि गयौँ, अनि पेट्रोल पनि लगायौँ। एकैचोटि अब बेलुका कता लगाइराख्नु भनेर होइन, रात पनि लाग्यो, यही घाम अस्ताउनिरहेछ। पुरा हाँसो होइन बुढा। यसो हेर्नुहुन्छ होला कि हाम्रो भिडियो साथीहरूले, के हो बिचरा
लोभीहरू होइन।
लोभीहरू पिज्जा सिज्जा बाहिर खाना मन पर्दैन, पैसा जोगाएको होला भनेर होइन है। मैले त एकदम बाहिरको खाना खाँदा मलाई असर पनि गर्छ। अहिले भर्खर यहाँ रोटी खाएको ग्यास्ट्रिकमा परेछ, ग्यास्ट्रिक के भन्छ अब, ग्यास्ट्रिकमा पऱ्यो। कस्तो पेट उयो भयो क्या, छातीमै पऱ्यो क्या मलाई त। चिप्लो पनि खाएँ अनि जुस चिसो सबै। म धेरै चिल्लोहरू चाहिँ खाँदिनँ, पहिल्यैदेखि नै म कन्ट्रोल गरेर होला क्या। त्यो मान्छेले जेसो गर्यो त्यसो हुँदो रहेछ। चिल्लो धेरै बारेर चाहिँ मलाई चिल्लो खान नसक्ने भएछु क्या। यसरी काम गर्दो रहेछ नि त लेफ्ट साइडमा, त्यही भएर लेफ्ट साइड चाहिँ बन्द गरिदिँदो रहेछ अनि जाम भइहाल्छ नि, थाहा हुँदैन। त्यसरी यहाँ चाहिँ रोड बनाउँदो रहेछ है। यहाँ चाहिँ अब यसरी यस्तो बिजी रहेछ अनि रोड त जाम भइहाल्छ। गाइस 12:27 हामी घर आइपुग्यौँ है।
अगाडि आइपुग्छ त ओभर टाइम।
म त भात पनि खाँदैन होला, बुढा सुत्छु होला। आइसक्यो होला नि। ल आइपुग्यौँ हामी घर। के लिएको यो माइला?
माछा धेरै छ जस्तो गरेर तर आइस मात्रै छ नि।
कान्छीहरू पनि भर्खर ड्युटीबाट आएछन् है। यो देख्दा कति धेरै माछा लिएर आएछन्, तर धेरै त धेरै छ हाम्रो लागि त बिचरा होइन।
होइन त, मिहिनेतले गरेको नि, तर यहाँ अझै धेरै जस्तो गरेर बोक्दैछु कि म, तर यो आइस धेरै छ।
दाईहरू त मिहिनेतले गर्नुभएको 2 छाक 3 छाक 4 छाक 5 छाकै पुग्छन्। आइस कान्छीहरू गाडीबाट के अरे ड्युटीबाट आइपुग्यो भर्खर। ल हामी आइपुग्यौँ गाई।
हिजो मारेको यो चाहिँ
कति धेरै माछा छ नि आम्मामा। ए बुदुना माछाहरू हेर्नु मम्मी, अस्ति हामीले माछा मारेर ल्याएको। ए यो के माछा हो थाहा छैन। कस्तो राम्रो बुदुना माछाहरू सङ्लो खोलाको। यसलाई यहाँ राखिन्छ। थकान लाग्यो है गाइजो, थकान लाग्यो। यहाँ नानाहरूले चाम्रे भात बनाइदिएको छौँ भन्नुभयो त तातो बनाइदिएर। यो खानु त पऱ्यो नि, भोक पनि लागिरहेछ, तर त्यो निन्द्रा रहेछ, खानु मन नलागेको क्या। सिद्राको चटनी रहेछ, यही सिद्राको चटनी हो। कस्तो हेर्दै खाउँ लाग्दैछ, खाने नि हो, राति भए पनि सुत्दै भए पनि खाने हो। गाइस ल 1:30 हुनु आँटिसक्यो होला, हामी भात खाँदैछौँ सिद्रा चाम्रेसँग है। ल राम्रो आइपुग्यो। आज भ्लग यहीँ एन्ड गरौँ ल बुढा। Bye bye, good night, love you all. राम्रो आइपुग्यो, त्यो सबैभन्दा ठुलो कुरा। निन्द अब सुतेर पुऱ्याइन्छ। सबैलाई thank you so much.
पबीहरूलाई अनि सबैजनालाई।
बबी भन्छ, बबी किसु दाजु अनि अल नानीहरू कस्तो माया लाग्यो क्या नानीहरूको। मिस you नानी। यो भिडियो हेर्छ क्या नानीहरूले, लिलियाले। अनि बाई, धेरै माया, लभ you.